उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको फेरि कागजबाटै पुष्टि भएको छ। बुटवलको सुप्रिम सहकारीमा जोगाइएका लामिछाने अहिले महान्यायाधिवक्ता र प्रहरीको क्लिन चिट हातमा लिएर हिँडिरहेका छन्। तर पोखराको सूर्यदर्शन सहकारी बचत हिनामिनामा समेत रवि लामिछानेको नाम देखिएको छ। लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम लिएको भन्दै तयार पारेको प्रतिवेदन उनी गृहमन्त्री भएपछि लुकाएका थिए। तर पोखरा महानगरले गठन गरेको छानबिन समितिले पनि लामिछाने आफैले माग फारम भरेर सहकारीबाट रकम उठाएको प्रमाणसहित प्रतिवेदन बुझाएको छ, जसमा सीआईबीले तयार पारेको तर रविले लुकाएकै रिपोर्ट पनि देखिएको छ। सूर्यदर्शन सहकारीका 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड रकम अपचलनमा गत वर्ष मुद्दा दायर गर्दा लामिछाने सहितको नाम प्रहरीले योजनाबद्ध रूपमा छुटाएको थियो। तर पीडित बचतकर्ताले अनुसन्धान र न्यायको माग गर्दै गत माघ 22 गते पूरक जाहेरी दिएपछि सीआईबीको टोली पोखरा पुगेर अनुसन्धानमा खटिएको थियो। लामिछाने सहितका शंकास्पद ऋणीले सूर्यदर्शन सहकारीबाट अनियमित रूपमा कर्जा लिएको भन्दै सीआईबीले थप अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयलाई प्रतिवेदन बुझाएपछि रविको नाम भने लुकाइएको थियो। बुटवलको सुप्रिम सहकारीमा पनि लामिछानेको नाम भए पनि कुन रवि भन्ने थाहा नभएको भन्दै जोगाउन खोजिएपछि पीडितहरूले जीबी राई र रविबारे प्रदर्शन गरेका थिए। पीडितहरूको आन्दोलन र मागकै आधारमा पोखरा महानगरपालिकाले छानबिन समिति गठन गरेको थियो। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा लामिछाने प्रबन्ध निर्देशक भएका बेला सुदर्शन सहकारीबाट 30 करोड रुपैयाँ सारिएको तमसुक सहित लामिछाने स्वयंको नाममा खाता खोलेर सहकारीबाट 1 करोड रुपैयाँ ऋण निकालेको प्रमाण पनि छानबिन समितिले भेटाएको छ। त्यसका लागि रवि लामिछानेले भरेको कर्जा फारम पनि फेला परेको छ, जसलाई प्रतिवेदनमै राखिएको छ। पोखरा महानगरपालिकाको छानबिन समिति र सीआईबीको अनुसन्धानले एउटै विषय पुष्टि गरेका छन्। लामिछाने गृहमन्त्री भएपछि लुकाइएको सीआईबीको प्रतिवेदनमा सूर्यदर्शनका 87 शंकास्पद ऋणीको सूचीमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनको नाम, रवि लामिछानेको नाम 19 नम्बर पृष्ठमा, गीतेन्द्र बाबु जीबी राईको नाम 21 नम्बरमा छ। लामिछानेले चेक तथा नगदबाट 1 करोड लिएका छन्। यस्तै जीबी राईले गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्न सूर्यदर्शनबाट 30 करोड लिएकाले त्यसबापतको सेयर दिने भनेर छुट्टै तमसुक गरेका छन्। राई फरार छन्। गृहमन्त्री रहेका बेला लामिछानेले आफूमाथि छानबिन हुनै नसक्ने अडान लिँदै आएका छन्। रवि लामिछानेको हकमा शीर्षकमा नयाँ प्रतिवेदनमा लेखिएको छ, चेक मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको 50 लाख र नगदै लिएको 50 लाख समेत गरी जम्मा 1 करोड रकम वार्षिक ब्याजदर 14.75 का दरले 12 महिनाको ऋण प्रवाह भएको भनी उल्लेख गरिएको। सूर्यदर्शन सहकारी संस्थाको 2027221085 नम्बरको चेक मार्फत रवि लामिछानेको नाममा गोर्खा मिडिया ग्रुपको खातामा 2078 जेठ 6 गते 50 लाख रुपैयाँ जम्मा भएको देखिएको छ। यस्तै त्यसको एक महिनापछि असार 9 मा फेरि लामिछानेको नामबाट गोर्खा मिडिया ग्रुपकै नामबाट पेस्की उल्लेख गरेर 50 लाख रुपैयाँ जम्मा भएको खुलेको छ। सहकारीबाट 1 करोड रुपैयाँ लामिछानेको नाममा गएपछि भने उनकै नाममा सहकारीमा ऋण खाता समेत सञ्चालन भएको भेटिएको छ। गृहमन्त्री रवि लामिछाने बाहेक कागजी प्रक्रिया पूरा नगरी 87 जनाले शंकास्पद तरिकाले सहकारीको रकम लिएको पूरक अनुसन्धानका क्रममा पनि खुलेको छ। यसअघि पटक पटक सहकारी प्रकरणमा प्रमाण पुग्दा समेत आफूलाई शक्तिको आडमा जोगाउँदै आएका रवि लामिछाने नयाँ नयाँ प्रतिवेदनमा समेत नाम उल्लेख हुन थालेपछि अझै जोगाएरै बस्छन् या मार्ग प्रशस्त गर्छन्, त्यो भने हेर्न बाँकी छ।
माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु भयो।
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
ए तयार हुनुभयो संसदीय छानबिन समितिको लागि तपाईँ तयार हुनुभयो?
त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपटक संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु। बस सकियो।
समितिका लागि तयार हो अब तपाईँ?
त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ। समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो। मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भयो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भयो नि त, होइन?
त्यही भयो, त्यही प्रमाण भयो पुग्यो होइन?
ठुलो भोज लगाए भइहाल्यो।
त्यही प्रमाण। उहाँले त फेरि सिधै तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्ममा जानै परेन।
1 गतेको बस चल्दैन त्यसो भए।
गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भन्ने
कि त तपाईँले छोड्नु पर्यो,
कि त तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे, प्रमाण भयो भने। जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के भन्नु?
म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा, मेरो मात्रै कुरै छैन यो। म त के भनिरहेको छु भने, नहीं सुन्नु न, होइन मैले बुझेँ,
होइन, तपाईँकै कुरो स्वीकार गर्ने रे, अन्त जानै परेन रे, उठ्नै परेन रे कहीँ पनि।
तपाईँलाई नै भन्नुभएको छ ल,
होइन, चुनौती तपाईँलाई हो क्या उहाँको?
तपाईँलाई नै हो के?
मैले त चुनौती त मैले स्वीकार गरिहालेँ, होइन, यो त सकिहाल्यो। मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती दियो, सुन्नु न, यस्तो भयो,
अनि यत्तिकै पुष्टि गरे भए तपाईँ घर पुग्दा नपुग्दै राजीनामा आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा।
यसलाई प्रमाणित गरिदिनुहोस् न ल।
मैले यसलाई प्रमाणितै गरेर राख्नु। तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छन्, होइन, यिनै काफी छन् है। त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रासोपाको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न आउला।
विश्वसनीयतामा
अरे बाबु, यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ। यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ। सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाँक स्वीकार नगर्ने भने त कुरै भएन, होइन। त्यसमाथि पनि अहिले त्यो पनि हेर्नु परेन। अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलाको अनुसन्धान भइरहेको सिआइबीको ले गरिरहेको अनुसन्धान थियो, त्यो अनुसन्धान भइरहेको रिपोर्ट त्यति मात्रै, त्यो रिपोर्ट किन लुकाउनु भएको, यति मात्रै गृहमन्त्रीले बताइदिनु भए पनि हुन्छ।
किरण बज्राचार्य
त्यो रिपोर्ट किन लुकाउनु भएको? बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको, यति मात्र उहाँलाई सोधिदिनु भए पनि हुन्छ, यति मात्र उहाँले बताइदिनु भए पनि हुन्छ। त्यसैले धेरै ठुलो चर्को कुरा गरेर राख्नै परेन। म फेरि त्यही अन्तिममा त्यही कुरा भने, तपाईँले त यति कुरा म यहाँ बाहिर भन्दैछु, होइन, अब मैले कहाँ गएर भन्नु जाने, एक अब यो सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन, होइन त। यो त कसरी जाने हो भने त्यो संसदीय मर्यादा, संसदीय व्यवस्था छ। संसदीय छानबिन समितिमा बसेर गरौँ भनेको चुनौती स्वीकार गरेको न हो, होइन। संसदीय छानबिन समितिमा बस्दै गर्दा हामीले यहाँभित्र बस्, किन जसले जुन पार्टीले राख्छ, जस्तो नेकपा एमाले सुनको छानबिनको बेलामा हामीलाई विश्वास छैन छानबिन समिति बनाऊ भनेर भनेको बेलामा त्यो छानबिन समितिले यदि चाहिँ सुन प्रकरणमा कुनै पनि तलमाथि भएको छैन लिएर आएको भए नेकपा एमालेको लागि ठुलो लज्जाको विषय हुन्थ्यो नि, सिङ्गो एमालेको लागि, होइन त। आजको दिनमा सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला। अनि यो स्वीकार गरेर तपाईँले बनाएको समितिभित्र बसेर काम गर्छौँ भनेर हामी भनिरहेका छौँ। भनिराख्दै गर्दाखेरि त्यसबाट भाग्ने, सबै भाग्ने, सरकार चलाउने सबैजना भाग्ने, अनि सबैजना बाहिर ठुल्ठुलो कुरा गर्ने।
1 गतेको संसद चल्छ है चल्दैन?
1 गते के हुन्छ?
संसदीय छानबिन समिति नबनिकन संसदको काम कारबाही अगाडि बढ्दैन।